यो चाहिँ अरू कुनै कहीँको केही नभएर यो चाहिँ काठमाडौँ जाने यात्रुहरू हो। पहिरोले ध्वस्त बनाएपछि बाटो अहिले चाहिँ यहाँ नौबिसेबाट पैदल हिँडेर जान लाग्यो। यहाँनिर तल चाहिँ सुरुङ मार्ग छ, त्यसको हामी माथि माथि छौँ। अब हामी नागढुङ्गा काट्छौँ भन्ने कुरो छ यो सर्टकट बाटोबाट। त्यस पछाडि यात्रा अलि सजिलो हुन्छ। उता हात दिनुहोस् दाइ, हात दिनुहोस् त, तानिदिनुहोस्। यात्रा कस्तो भइरहेछ दाजु?
ठिकै हो।
शुभ यात्रा हो। ए यो मेरो सुटकेस नहान्नु न फेरि।
नेताको रिसले
बाटोघाटो यताउति के भन्नुहुन्छ त?
नेता जति सबै
दाइ यता बच्चा समातिदिनु त। दिदी अमिलो कहाँबाट ल्याउनु भयो?
कसको बारीबाट चोरेर।
ए बारीबाट ल्याए। यात्रा कस्तो भइरहेछ? काठमाडौँ हो जान लाग्यो? किन? कहिले हिँडेको?
11 गते।
11 गते हो। ओहो दिदी तपाईँ किन कस्तो भइरहेछ यात्रा? ल आमा हजुर कहाँ म मन्दिरको दर्शन गर्न हो? पशुपतिको माहौल हो। ए दाइ तपाईँ चाहिँ कहाँसम्मको यात्रा हो?
म चाहिँ पुग्ने काठमाडौँसम्म हो।
हजुर।
12 गते हिँडेको, यहाँ हालत यस्तो छ।
ए साह्रै गाह्रो बनाए है।
के गर्ने,
कति बस्नु, कति रात बस्नुभयो?
लगभग 36 घन्टा जति बसमा बसियो। अनि त्यसपछि यहाँ नौबेसीदेखि बल्ल चाहिँ उत्रेर पाइदल हिँडिरहेछौँ हामीहरू। बाटो देख्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ कस्तो छ होइन।
तल उता पनि पुरै जाम छ होइन। हामी त कति धेरै बाटो हेरेर आइसक्यो नि होइन।
ए लगभग 10 किलोमिटर जति हिँडिसक्यो होला हामीले।
यो हेर्दा यो मान्छेहरू ग्वार ग्वार हिँडेको यस्तो चिप्लै चिप्लो बाटो, खेतको बाटो हिँडा देख्दाखेरि, बारीको बाटो हिँडा देख्दाखेरि कस्तो लागिरह?
रमाइलो लागिरहेछ, अरू त के भन्नु र होइन।
ल सबैजनालाई शुभ यात्रा। ओके, ल thank you।